Hello guys, new day new भ्लगमा म यति बेला जोडिएको छु कतारको प्लाजा महल सनैयाबाट जोडिएको छु। साथीहरू, साथमा पानी छ र मेरो एउटा सानो ब्याग छ र आज म दसैँको टिकाको भोलिपल्ट अर्थात् कतारको होलिडे फ्राइडेको दिन म आज सनैया आएको छु। सनैया क्षेत्रको सबैभन्दा बढी भिजिटर हुने ठाउँ अथवा यहाँको भेटघाट हुने ठाउँ भनेको प्लाजा महल एरियाको दृश्य तपाईँहरूलाई कैद गराइराखेको छु र पब्लिकहरू यहाँ हिँडिराख्नु भएको छ। र यहाँ नजिकै लालीगुराँस नेपाली रेस्टुरेन्ट पनि रहेको छ, म देखाउने छु र त्यहाँ गएर खाना खानेछु भने अहिले म तपाईँहरूलाई दृश्य देखाइराखेको छु। यो हो कतारको प्लाजा महल एरियाको ब्रिज, सोनैयाको ब्रिज। र यो एरियामा मैले तपाईँहरूलाई एउटा छोटो भ्युज देखाएको छु, हेर्दै गर्नुहोला। म तपाईँहरूलाई अब होटल रेस्टुरेन्टभित्रको लालीगुराँस रेस्टुरेन्टभित्रको दृश्य पनि कैद गराउने छु। साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। हेलो साथीहरू, म एसियन टाउन क्रिकेट स्टुडियोको ठिक पछाडिको भागबाट अहिले भने यता मेन हाइवेको ठिक मेन हाइवेको सेन्टर नजिक आएको छु र यहाँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यसरी हरियाली छ, जताततै हरियाली नै हरियाली, हरियाली नै हरियाली, एकदमै सुन्दर हरियाली दृश्य देख्न सक्नुहुन्छ। यहाँ नजरअन्दाज गर्न सक्नुहुन्छ, धेरै परसम्म हरियाली रहेको छ भने यतातिर मेन हाइवे रहेको छ र त्यहाँनिर दुईवटा स्काई ब्रिज पनि देखिराख्नु भएको छ। त्यो रहेको छ स्काई ब्रिज। र यसरी यतातिर एसियन टाउन क्रिकेट स्टेडियम रहेको छ र क्रिकेट स्टेडियममा यति बेला प्लेयरहरू आफ्ना ब्याट्सहरू बोकेर क्रिकेट स्टेडियमतर्फ गइराख्नु भएको छ। यो कहाँबाट कहाँको खेलाडी हुनुहुन्छ, पक्कै पनि श्रीलङ्काको हुन सक्नुहुन्छ या त इन्डियाको हुन सक्नुहुन्छ, मैले अनुमान गर्न सकेन। र यहाँनिर यति राम्रा राम्रा फुलहरूका दृश्यहरू पनि हामीले देख्न सक्छौँ। यदि कतार आउनुभएको छैन, नेपालमा हुनुहुन्छ या अरू कन्ट्रीमा हुनुहुन्छ भने मैले कतारको मेन दृश्य तपाईँहरूलाई देखाएको छु साथीहरू। र म अब जाँदैछु, यहाँ अन्डरग्राउन्ड रहेको छ। यसरी यहाँनिर बगैँचाहरू रहेको छ, धेरै राम्रो बगैँचाहरू रहेको छ यहाँनिर। तपाईँहरूले नजरअन्दाज गर्न सक्नुहुन्छ यो बगैँचा। र यता क्रिकेट स्टेडियम र यता मेन हाइवे यता रहेको छ भने म अब जाँदैछु साथीहरू झन्डा लिएर अन्डरग्राउन्ड सबवे। अन्डरग्राउन्ड सबवे यसरी रहने गर्दछ कि एसियन टाउन क्रिकेट स्टुडियोबाट मेन हाइवे क्रस गरेर अब सोनैयाको वर्कर क्याम्पतर्फ म अगाडि बढिराखेको छु। यहाँ सिडी चढ्दै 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 अन्डरग्राउन्ड सबवेमा गइराखेको छु। अन्डरग्राउन्ड सबवेमा यति बेला साइकल आइरहेको छ साथीहरू। उताबाट लगभग 3जना साइकल यात्रीहरू आइराख्नु भएको छ र दुईवटा साइकलमा 3जना र एकजना साइकलमा चढेर आइराख्नु भएको छ। यसरी वाउ, साइकलमा 3जना साथीहरू यसरी साइकलमा आइराख्नु भएको छ, हाई गरिराख्नु भएको छ, जानुभयो। र यसरी अब साइकललाई फेरि सिडीमा यसरी बोकेर लैजाने। र यहाँको अन्डरग्राउन्ड कति मिनट लाग्दो रहेछ म तपाईँहरूलाई देखाउनेछु। म छु यति बेला अन्डरग्राउन्ड इन कतार। साथीहरू, म कहाँ छु? अन्डरग्राउन्ड इन कतारमा छु र कतारमा मैले तपाईँहरूलाई दृश्य देखाइराखेको छु साथीहरू। एकदमै मैले तपाईँहरूलाई कतारमा माथि कतारमा सबवे अन्डरग्राउन्ड पब्लिक हिँड्नको लागि बनाइएको हुन्छ भने माथिबाट मेन हाइवे गाडीहरू हिँडिराखेको हुन्छ, मुनिबाट हामी क्रस गरिराखेका हुन्छौँ, मुनिबाट मात्रै हामी हिँडिराखेका हुन्छौँ। यहाँ माथि मेन हाइवेमा निकै गाडीहरू स्पिडमा 120 को स्पिडमा कुदिराखेका हुन्छन्। यो सबवेमा दुईतिर सेक्युरिटीहरू हुने गर्दछन्। एकजना सेक्युरिटी हिँडिराखेको देख्नुभएको छ होला। म लगभग 30 मिनट या त 45 मिनटमा मैले आफ्नो यात्रा पुरा गरिसकेको छु। यहाँ रोड क्रस गर्न एकदमै खतरा हुन्छ, त्यसैले गर्दाखेरि यति सजिलो बनाइदिएको छ। डेभलप कन्ट्री हो र पक्कै पनि विकसित मुलुक हो, त्यसैले गर्दा हजारौँले जागिर, लाखौँले जब पाइराखेका छन्। र म पारीको रोड पारीबाट रोड क्रस गरेर रोड वारी आइसकेको छु। र यसरी म यहाँनिरबाट लिफ्ट पनि चढ्न सक्नुहुन्छ। मैले लिफ्ट प्रयोग गरिनँ, म अन्डरग्राउन्डबाट सिधै सिधै चढेर आएको छु। म पारीबाट त्यो त्यहाँबाट रोड मुनि छिरेर अन्डरग्राउन्ड सबवेबाट म यहाँ आइपुगेको छु। र अब यो एरियामा हाम्रो गाउँघरको आदरणीय व्यक्तित्वहरू को क्याम्प रहेको छ र म त्यहाँ जानेछु र बाँकी दृश्य मैले त्यहाँ गएर देखाउनेछु। निकै चर्को घाम छ, यसै काले त्यसै काले एकदमै काले घामले गर्दा झन् काले भएको छु। साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। म अब क्याम्प नजिकै आइपुगेको छु। क्याम्पमा गइसकेपछि अन्य दृश्यहरू देखाउनेछु। हेर्दै गर्नुहोला मेरो भिडियो।